हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरू सामु यो बेल फ्लावर बन्च कसरी बनाउने हो त भनेर एकदमै सजिलो भिडियो लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरिदिनुहुन्छ होला भनेर। अनि साथीहरू, मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक र बेल आइकन पनि क्लिक गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, यो बनाउन चाहिँ एकदमै सजिलो छ। मैले अगाडि चाहिँ यो रानी पिङ्क, वाइट, ग्रिन कलरको बनाएको थिएँ भने अब चाहिँ म यो पिच कलरको अनि क्रिम अनि ग्रिन कलरको चाहिँ बनाएर देखाउने छु हजुरहरूलाई। यो बनाउनु चाहिँ एकदमै सजिलो छ। अनि मैले चाहिँ यो इन्डियन यार्न लिएको छु, ओलिभियाको धागो हो। ल हेर्नुहोस् है त साथीहरू, कसरी बनाउने हो भनेर। यसरी फर्स्टमा म्याजिक रिङ बनाउने हो, त्यस पछाडि स्लिप स्टिच गर्ने अनि यो बिच भाग बनाउने हो। यो वाला रानी पिङ्कमा छ मेरो चाहिँ अगाडिको यो बनाएको। अब तिनवटा चेन, 1 2 3 चेन, त्यस पछाडि डबल क्रोसिया गर्नु पर्यो, 1 2। अब अर्को एउटा गरेपछि यहाँ चाहिँ यो थ्रीवटा यो चेनसँग यो गर्दाखेरि डबल क्रोसिया, 3 डबल क्रोसिया गनिन्छ। अब फेरि 2 चेन गर्ने, त्यस पछाडि फेरि 3 double crochet, 1 2 3 double crochet, अनि फेरि 2 चेन, फेरि 3 double crochet, 1 2 3, 2 chain, फेरि 3 डबल क्रोसे। यसरी नै यसमा चाहिँ टोटल चाहिँ कतिवटा हुन्छ भने 7वटा चाहिँ 3 डबल क्रोसे गरेको हुन्छ। यो यसरी बनाइसकेपछि यो चाहिँ मेरो फर्स्टको हो, सुरुको यो अगाडिको देख्न सक्नुहुन्छ, त्यसको रानी पिङ्क कलर छ नि बिचमा हो, त्यही बनिने हो यो चाहिँ। यसरी 3 डबल क्रोसे, दुईवटा चेन, 3 डबल क्रोसे, 2 चेन गर्दै अन्तिमसम्म बनाउँदै जाउँ। यो चाहिँ अलिकति धागो तान्दै गर्नुपर्छ, फेरि यो सानो बनाउनु पर्ने हुन्छ नि त, तानेर साँघुरो कसिलो टाइट बनाउनु पर्ने हुन्छ, त्यही भएर तान्दै धागो तान्दै पनि जाउँ। 3 double crochet, 2 chain, 1 2 3 double crochet, 2 chain, 1 2, 1 2 3, 3 double crochet, 2 chain। यसलाई तान्दै पनि गरौँ, अलिक लामो धागो छोड्नु अलिक तान्नु सजिलो हुन्छ। मैले चाहिँ अलिक छोटो धागो छोडेको छु, अलिक गाह्रो भयो तान्नु। 2 chain, 3 double crochet, 2 3। अब चाहिँ यसमा स्लिप स्टिच गरिदिने, जोडिदिने। यसरी जोडिसकेपछि अब यो धागो काटेर अनि पछाडि अलिक यो तान्नुपर्छ, तानेर टाइट गर्ने अनि भित्र धागो लुकाइदिने। हेर्नुहोस् त, फाइनली यसरी यो तानिसकेपछि अझै टाइट गर्ने क्या, भरसक चाहिँ टाइट गर्ने, मजाले टाइट गऱ्यो भने चाहिँ सानो दुलो रहन्छ नि त। अनि यो पछाडिकोलाई लुकाइदिने भित्रभित्र, कसरी सजिलो लाग्छ त्यसरी लुकाइदिनु होला। यो भित्रभित्र लुकाइदिनु, सियोले गर्दा पनि हुन्छ, कुरुसले जे गर्दा पनि हुन्छ। मैले चाहिँ सानो सानो हुकले गरेको छु। अनि यो छिराउने, यो छिराइसकेपछि अनि हामी चाहिँ नेक्स्ट राउन्डमा जानुपर्छ। अब नेक्स्ट राउन्ड त्यहाँ जुन व्हाइट कलरको छ यसमा चाहिँ मैले क्रिम कलरले बनाउने निर्णय गरेको छु।
फाइनली हामी चाहिँ अब चाहिँ सेकेन्ड राउन्डमा आइसकेको छौँ। सेकेन्ड राउन्डमा चाहिँ यसरी यो जुन बिच बिच भाग छ नि चुचो चुचो हो, यसभित्र दुलो हुन्छ, त्यहाँभित्र यसरी धागो छिराउने, तान्ने, अनि यसलाई चाहिँ अब हेर्नु है कति हुन्छ भने 3वटा चेन अनि 2 double crochet, 1 2 double crochet, 2 chain, फेरि सेम दुलोमा 3 डबल क्रोसे गर्नुपर्छ, 1 2 3। अब नेक्स्ट दुलोमा जाने फेरि सेम हुन्छ, 3 double crochet, 2 chain, 3 double crochet, यसरी नै लास्टसम्म गर्नुपर्छ। 1 2 3 double crochet, 2 chain, फेरि सेम दुलोमा 1 2 3 double crochet, अनि नेक्स्ट फेरि नेक्स्ट दुलोमा जाउँ, यसमा पनि फेरि सेम 3 डबल क्रोसे गर्नुपर्छ, 1 2 3 double crochet, 2 chain, फेरि सेम दुलोमा 3 double crochet, 1 2 3, फेरि यसरी नै लास्टसम्म बनाउँदै जाउँ। ल यसरी लास्टमा आएर अब स्लिप स्टिच गरिदिने, यसलाई जोडिदिने। यो हाम्रो सेकेन्ड राउन्ड काम सकियो। अब हामी थर्ड राउन्डमा जानुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरेर अनि यो धागो काटेर भित्र लुकाइदिनु पर्यो यसलाई पनि। अब यो चाहिँ फेरि नेक्स्ट राउन्डमा चाहिँ अब वरिपरि ग्रिन कलर बनाउने, यो चाहिँ बटरफ्लाई बनाएको हो नि त हामीले। अब बाहिर ग्रिन कलर बनाउनु पर्छ, त्यसको लागि हेर्नुहोस् है। अब फेरि यसको हरेक दुलोमा फेरि बनाउनु पर्ने हुन्छ। ल अब यसमा छिराम, त्यस पछाडि धागो ग्रिन कलरको ताने। अब फेरि यो पनि सेम 3वटा चेन चाहिँ डबल क्रोसे मान्ने हो, त्यसलाई चाहिँ 3वटा चेन चाहिँ बनाउनु पर्यो। 1 2 3। अब डबल क्रोसे चाहिँ यो भित्र 5वटा डबल क्रोसे गर्नु पर्यो।
ल।
1
तपाईँ यहाँ के भन्नु चाहनुहुन्छ?
2
कसरी खोल्ने हौ यो?
3 4 5। हामीले अगाडि 3टा चेन बनाएको भएले त्योसम्म 6 हुन्छ है हाम्रो। यहाँ चाहिँ 3वटा चेन बनाउनु पर्ने हुन्छ हामीले। यहाँ चाहिँ मैले 2वटा मात्रै चेन बनाएर मिस्टेक गरेँ। अब यसलाई म खोल्छु र फेरि बनाउँछु 3वटा चेन। 2वटा चेनको चाहिँ अलिक सानो बनिन्छ, त्यही भएर 1 2 3, 3 चेन भएपछि अब थर्डमा गएर चाहिँ हामीले स्लिप स्टिच गर्ने। ल हेर्नुहोस् त, अब फेरि सेम दुलोमा 6 double crochet, 1 2 3 4 5 6। अब 2 चेन बनाउने, 1 2 चेन गरेर डबल क्रोसे गर्ने नेक्स्ट दुलोमा 2 चेन। अब 1, 2, अब फेरि सेम प्रोसेस हो, नेक्स्ट दुलोमा जाने, 6 डबल क्रोसे, 1 2 3 4 5 6। अब 3 चेन, यो पार्ट बनाएको हो मैले अहिले। 1 2 3। अब थर्डमा गएर थर्ड चेनमा जाने अनि स्लिप स्टिच गर्ने, सेम प्रोसेस, 6 डबल क्रोसे गर्ने। अब फेरि 1 2 3 4 5 6, 2 चेन। अब नेक्स्टमा गएर फेरि सेम हो, डबल क्रोसे, अब फेरि यो सेम राउन्ड गर्ने हो अनि लास्टमा स्लिप स्टिच गर्ने। हाम्रो चाहिँ यो बटरफ्लाई चाहिँ रेडी भइसकिसक्यो। अब यसरी स्लिप स्टिच गरेर यो भित्रको यो धागोलाई चाहिँ भित्र लुकाइदिने। हेर्नुहोस् त कस्तो राम्रो बटरफ्लाई रेडी भयो। अब हामीले मुनिको यो फ्लावर बनाउनु पर्छ, बेल, लिली अफ the valley भन्ने पनि भयो, बेल फ्लावर भन्ने पनि भयो। यो बनाउनु पर्छ, चेन बनाउनु पर्छ यो डोरी। यसको लागि चाहिँ यो चेन चाहिँ जति मन लाग्छ तपाईँलाई, लामो बनाउनु मन लाग्यो भने लामो, छोटो बनाउनु मन लाग्यो भने छोटो, जत्रो मन लाग्छ त्यत्रो बनाउँदा हुन्छ। मैले चाहिँ यो 80 को बनाएको छु। अब कतिको लाग्छ तपाईँ मन लाग्छ तपाईँलाई, सानो बनाउनु मन लाग्छ भने सानै होइन, लामो बनाउनु मन लाग्छ भने लामो, जत्रो मन लाग्छ त्यत्रो बनाउनु सक्नुहुन्छ। यो चेन चाहिँ चेन बनाउने सुरुमा लामो चेन बनाउने जत्रो मन लाग्छ। मैले चाहिँ टोटल 80 को बनाएको छु। नाप्दै पनि बनाउनुहोस्। अब तपाईँलाई कत्रो लाग्छ, कत्रो मनपर्छ त्यस्तै बनाउनुहोस्। फाइनली अब यो बनिसकेपछि यसमा चाहिँ बिचको भागमा यो हुक छिराएर यसरी तानिदिने के, यसलाई डोरीलाई तानेर निकाल्ने। यसरी निकालेपछि ल यो माथि कतिको लामो छोड्ने आफ्नो विचारले छोड्नुहोस् अनि यो तल पनि मिलाउनुहोस् बराबरी। अब यति गरिसकेपछि यो भित्र लुकाउदिनुहोस् यो सबै उसको यो धागोहरू, अगाडिको धागोहरू सबै लुकाएर फिनिसिङ राम्रो देखाउनु पर्यो नि त, राम्रो हुनु पर्यो फिनिसिङ। यो लुकाउनुहोस्, काटकुट गर्नुहोस् हैन, अनि चटक्क बनाउनुहोस्। अनि अब यति गरिसकेपछि अब फेरि अर्को पनि डोरी बनाउनु पर्ने हुन्छ। यो चेन रेडी भइसकेपछि अब फेरि अर्को पनि चाहियो नि त डोरी, हामीलाई जतिवटा फ्लावर लाउने त्यतिवटा। अब यो सुरुमा दुईटा फ्लावरको लागि दुईटा चेन भयो, अब फेरि अर्को दुईटा फ्लावरको लागि अर्को दुईटा चेन बनाउनु पर्छ।
त्यसको लागि चाहिँ फेरि यसरी नै सेम चेन बनाउने, कति लामो मनपर्छ आफूलाई। यो अगाडिको दुईटा अलिक लामो, दुईटा अलिक छोटो बनाउनु मैले चाहिँ बनाएको छु, त्यही भएर त्यही अनुसारले नाप्दै नाप्दै बनाउने हो। अब यो चेन बनाउने, नाप्ने एक फेर कतिको लामो भयो होइन, त्योभन्दा लामो राख्नु मन छ कि छोटो राख्नु मन छ अगाडिको भन्दा, त्यही अनुसारले गर्ने हो। यसरी नाप्ने, अलिक लामो बन्नु मन लाग्यो भने अलिक लामो बनाउने, छोटो मन लाग्यो भने छोटै बनाउने। अब यसलाई यसरी बुन्ने, अझै अलिक लामो राख्नु पर्यो भनेर मैले चाहिँ अलिक लामै बनाएँ है, किनभने अगाडिको छोटो छ। अब यति गरिसकेपछि अब यो जोड्नु पर्यो यसलाई होइन, यो डोरीलाई जोड्नुको लागि चाहिँ मैले चाहिँ के गरेँ भने यो भित्रको जुन डोरी दुईवटा छ नि हो, त्यसमा एट्याच गर्नुको लागि चाहिँ, एट्याच गऱ्यो भने चाहिँ निस्किँदैन नि त, निक्लेर भाग्दैन यो धागो डोरी। त्यही भएर यसरी दुईटै डोरीको बिचमा यसरी छिराएर अब मैले यसलाई बुन्छु, सिङ्गल क्रोसे गर्छु। यसलाई स्लिप स्टिच गर्ने अनि सिङ्गल क्रोसे गर्ने। ल हेर्नुहोस् त है, यसो गरेपछि अब सिङ्गल क्रोसे ल चेन बनाउने। अब लु कति बनाउने, अघिकै बराबर बनाउनु पर्यो नि त, त्यही भएर त्यतिकैसम्म लामो बुन्नुहोस्, यसरी नै चेन बनाउनुहोस्। फाइनली यसरी चारवटा चेन चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ फ्लावर बनाउने, lily of the valley bell flower बनाएर अब यसमा जोड्नुपर्छ। त्यो फ्लावर बनाउने चाहिँ ट्युटोरियल भिडियो मैले अगाडि नै लगाइसकेको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा यहाँ पनि हेर्नुहोस्। यसमा चाहिँ यसो मैले यसरी बनाउने मात्रै भनेको छु, मजाले चाहिँ मैले देखाएको छुइनँ हजुरहरूलाई, त्यही पनि हेर्नुहोला हेरेर। अनि यसमा झुन्ड्याउनु पर्छ त्यो लिली अफ the भ्यालीलाई। Finally lily of the भ्यालीको यो डन्ठा बनाउने सुरुमा, त्यसको लागि चाहिँ मैले चाहिँ के गरेको छु भने सुरुमा म्याजिक रिङ बनाउने अनि 3 चेन गर्ने, 1 2 3 चेन 4, त्यो चाहिँ भरे उसको लागि चाहिन्छ कि। त्यसरी डबल क्रोसे गर्ने, 1 फेरि 1 चेन हो, यो चेन हो क्या, त्यो 4वटा चाहिँ अगाडिको, 2 1 चेन, 3 1 चेन, 4 1 चेन, अझै एउटा बनाऊँ, 5 1 चेन। अब चाहिँ जोड्ने, यसरी यसलाई स्लिप स्टिच गरिदिने। यति गरिसकेपछि अब यो धागो काट्ने, यो चाहिँ फ्लावरको यो मुनिको फेद हो। यो काटेपछि अब यसमा फ्लावर बनाउनु पर्छ। मैले चाहिँ यसमा अफ वाइट क्रिम कलरको धागोको बनाएको छु म यसमा चाहिँ, त्यही भएर क्रिम कलरको धागो लिएर पिङ्क कलरको बनाउनु पर्यो भनेर सोचेको थिएँ, फेरि पिङ्क कलर अलिक खुल्ला जस्तो लागेन क्या, अनि यही कलर खुल्ने जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ यो कलर रेडी गरेँ है। अब यसको चाहिँ मैले लिली अफ the valley बनाउँछु। फर्स्ट अफ अल धागो तान्ने, यसमा पनि तिनवटा उयो चेन तान्ने, 1 2 3। अनि यसमा चाहिँ सबै डबल क्रोसे तान्ने मात्रै नबुन्ने, यसरी 1 2 3 4 5, जतिवटा तपाईँलाई मन लाग्छ त्यतिवटा बनाउनुहोस् ल। पफ बन्ने हो नि त यसको चाहिँ, कत्रो पफ बनाउनु मन लाग्छ फुलको त्यो फ्लावरको, त्यसको लागि हो। मैले चाहिँ 5वटा 6वटा त्यस्तै बनाएको छु। हेर्नुहोस् त, 1, अलिक लामो लामो तान्नुभयो भने सजिलो हुन्छ तान्नलाई, धागो तान्नलाई। 1 2 3 4 5, हेर्नुहोस् त, यसरी हो, यसरी नै सबै दुलो दुलोमा यसरी नै पफ बनाउनु पर्छ। यसरी अब लास्टमा आएपछि हामीले यो यसमा बिचमा यो फ्लावरको टुप्पोमा गएर स्लिप not गरिदिने, यसरी जोडिदिने। जोडिसकेपछि अब नेक्स्ट दुलोमा जाने, यो दुलोमा गएर यसमा पनि स्लिप स्टिच गर्ने, सिङ्गल क्रोसे गर्ने, अनि त्यहाँदेखि हाफ डबल क्रोसे गर्ने, अनि डबल क्रोसे गर्ने, फेरि हाफ डबल क्रोसे, अनि सिङ्गल क्रोसे। ल हेर्नुहोस् त, यसरी सबैमा हरेक दुलोमा यसरी नै बनाउँदै जाने। यो मुनिको भागको बनाएको क्या, हाफ डबल क्रोसे। यो लिली अफ the भ्यालीको चाहिँ मैले अर्को भिडियो राखेको छु, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ मजाले। यसरी नै बनाउँदै लास्टसम्म जाउँ। फाइनली मैले लिली अफ the valley बनाएँ। अब यस्तै लिली अफ the valley मैले कतिवटा, यो एउटा भयो भनेपछि अब तिनवटा बनाउँछु। तिनवटा बनाइसकेपछि चाहिँ जोड्ने हो। जोडेर अनि लास्ट लास्ट अन्तिम अन्तिमतिर आइपुग्छ। अब चाहिँ हेर्नुहोस् है, यो काटिदिने धागोहरू यसो चाटचुट मिलाइदिने, अनि अलिक कसिलो बनाएपछि यस्तो राम्रो लिली अफ the valley भयो। अब यसलाई जोड्नको लागि चाहिँ बिच भागमा यसको पनि दुलो हुन्छ, हो त्यसमा लगेर धागो तान्ने, त्यो अर्को डोरी जुन चेन छ हो त्यो चेनलाई यसमा तानेर अनि जोडिदिने।
अलिक टाइट गर्नुपर्छ, नभए त्यो फेरि अलिक राम्रोसँगले गाँसिँदैन रहेछ अनि माथि निस्किन्छ कि, अनि राम्रो देखिँदैन। त्यो भएर सक्दो कसिलो गाँस्नुभयो भने या जोड्नुभयो भने चाहिँ मासतिर निस्किँदैन त्यो, अनि राम्रो नहुने हुँदैन, राम्रो हुन्छ। अनि चाहिँ सबै फुललाई चाहिँ अब बनाएर यसरी नै जोडिदिने अनि कैँचीले। फाइनली साथीहरू, मैले चाहिँ सबै लिली अफ the valley बनाएर रेडी गरेर जोड्न पनि थालिसकेँ। अब यो जोडिसकेपछि काम पनि सकिन्छ हैन। यो काटकुट गर्ने, छेउछाउ छाँटकाट गर्ने अनि राम्रो चिटिक्क बनाउने हो। अनि साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु साथीहरू। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। Bye bye, thank you.